नमस्कार, तपाईहरुलाई नेपाल पूर्वाधार.com स्वागत छ। आज हामीसँग समसामयिक जलविद्युत ऊर्जाका विषयमा कुराकानी गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवडा हुनुहुन्छ। बलराम खतिवडालाई स्वागत छ सर।
हस्, धन्यवाद। दिनेशजीलाई सर्वप्रथम नेपाल पूर्वाधार सुरु गर्नुभएकोमा यहाँलाई एकदम शुभकामना दिन चाहन्छु। साथसाथै 2009 वर्ष 2082 को शुभकामना दिन चाहन्छु।
कुराकानीलाई आजको विषयलाई अगाडि बढाउँ। विद्युत विधेयक अहिले चाहिँ संसदको समिति हुँदै उपसमितिमा छलफलमा छ, संसदीय समितिमा छलफलमा अन्तिम चरणमा छ। यो विद्युत विधेयकमा चाहिँ निजी क्षेत्रले विभिन्न कुराहरू उठाएर चाहिँ यसमा आपत्ति पनि जनाइरहेको अवस्था छ। विद्युत विधेयक यस्तै पास भयो भने चाहिँ निजी क्षेत्रले चाहिँ त्यस गर्नु हुँदैन, त्यसलाई चाहिँ पास गर्नु हुँदैन भनिरहेको अवस्था छ। खास गरी तपाईँहरूको त्यो विद्युत विधेयकमा चाहिँ आपत्ति अथवा चाहिँ तपाईँहरूले चाहिँ गर्नु हुँदैन भन्ने विषय अथवा चाहिँ पोइन्टमा भन्दा चाहिँ तपाईँहरूको चाहिँ केमा चाहिँ आपत्ति हो विद्युत विधेयकमा चाहिँ?
यसमा पोइन्टमै सिधै हामी पोइन्टमै जाँदाखेरि पहिलो कुरो यसको चाहिँ लाइसेन्स जुन लिने प्रक्रिया छ त्यो प्रतिस्पर्धा भन्ने छ र सीमित नेपालीहरूलाई मात्रै प्रतिस्पर्धा गर्नुपर्ने, विदेशीलाई प्रतिस्पर्धा गर्नु नपर्ने खालको प्रावधान छ। एउटै प्रतिस्पर्धामा चाहिँ हाम्रो चाहिँ सहमति छैन। जस्तो पिपिमा प्रतिस्पर्धा होइन, त्यसपछि गएर चाहिँ यसको चाहिँ यो अब स्वामित्व हस्तान्तरण, लाइसेन्सको अवधि, यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ आपत्ति छ। अब यसको छलफल गरेका छौँ, मन्त्रीज्यूलाई पनि भनेका छौँ, विभिन्न समितिमा पनि हामी गएर भनेका छौँ। अब छलफलमा बोलाइएको छ। अब तपाईँको कुरा समेटेर मात्रै हामी चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ हामीले आश्वासन पाएको छौँ। तैपनि अब अहिले हामी हेर्दैछौँ, ढुक्क हुने अवस्था अहिले पनि छैन।
भनेको लाइसेन्सको अवधि चाहिँ 30-35 वर्ष होइन कि त्यो चाहिँ सरकारको 30 वर्ष र 35 वर्षमा सरकारको नाममा अथवा सरकारी गर्नु हुने भन्ने प्रावधानमा तपाईँहरूको आपत्ति हो?
होइन, त्योभन्दा पहिला विद्युत ऐन 2049ले जुन दिएको छ यसको चाहिँ अधिकतम 50 वर्ष हुने भनेको छ। हामीले चाहिँ त्यो ऐनले दिएको चाहिँ सुविधा पाउनु पऱ्यो भन्ने हाम्रो कुरा।
भनेको सरकारीकरण हुँदैन भन्ने हो तपाईँहरूको?
त्यसपछि स्वामित्व हस्तान्तरणमा आउँछ। स्वामित्व हस्तान्तरणमा 2049 अन्तर्गत हामीले जति पनि अहिले विकास भएको छ त्यो चाहिँ हामीले यो ऐन अन्तर्गत 2049 अन्तर्गत हामीले लिएको लाइसेन्स हो। त्यसमा चाहिँ स्वामित्व हस्तान्तरणको विषयमा चाहिँ के भनेको छ भने विदेशीले 51% भन्दा बढी लगानी गरेको आयोजना सरकारलाई दिने भन्ने प्रश्न लेखेको छ। त्यस कारणले चाहिँ हामीहरूको चाहिँ त्यो दिनुपर्छ भन्नेमा चाहिँ हाम्रो लाग्दैन।
खास गरी नेपालको निजी क्षेत्रको ऊर्जा उत्पादनमा करिब करिब 70% भन्दा बढी चाहिँ भूमिका छ। भनेको सरकारले उत्पादन गरेको भन्दा निजी क्षेत्रले तुलनात्मक रूपमा धेरै उत्पादन गरेको छ। त्यो सबैको लागि राम्रो कुरा पनि हो, निजी क्षेत्रले त्यो गर्न सकेको छ। तर यहाँ चाहिँ के छ भने आम मान्छेमा चाहिँ जस्तो आइपिओबाट चाहिँ पैसा उठाएर चाहिँ निजी क्षेत्रका केही सीमित मान्छेहरूले मात्रै कमाए, जनताको लगानी चाहिँ डुब्ने भयो भन्ने गुनासाहरू पनि सुनिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
यो यस्तो हो, कुनै पनि क्षेत्रले अलिकति विकास गर्यो, अलिकति फड्को मार्न खोज्यो भने त्यसलाई विभिन्नतिरबाट चाहिँ आक्रमण हुन्छ। यो जलविद्युत मात्र होइन, योभन्दा पहिला पनि हामीले देखेको छौँ। यहाँ हाम्रो देशमा चाहिँ अहिले अलिकति हाम्रो राम्रो अनुभव छैन होइन। त्यस कारणले चाहिँ हामी चाहिँ सकारात्मक नकारात्मक कुरातिर चाहिँ पछि लाग्ने र त्यसकोलाई चाहिँ धेरै चाहिँ हाइलाइट गर्ने भएको हुनाले यस्तो लागेको। त्यस्तो केही पनि छैन। अहिले चाहिँ अहिलेको यो क्षेत्रमा तपाईँले हेर्नु पर्दाखेरि सबैभन्दा राम्रो सेक्टर जलविद्युत यो देखिरहेछ। जसरी एक्चुअली हामीले लगानी गरेर बत्ती बालिसकेपछि त्यो लामो समयसम्म बजारको व्यवस्था छ होइन, बजार खोज्नुपर्ने छैन र हाम्रो कुनै पनि दिन हाम्रो बिजुली बिकेन भन्नुपर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि ढुक्क भएर लगानी गर्दा हुन्छ। यो कुनै पनि कुरा होइन। बनाउँदाखेरि हो पैसा ठुलो आवश्यक पर्छ, ठुलो पुँजी आवश्यक पर्छ, अनि जनताको पैसा नै उठाइन्छ। हामीहरूले पनि अब डेभलपरहरूले पनि पैसा लिन्छन्, विभिन्न ठाउँबाट ऋण धन गरेर बनाएको हुन्छ, पर्सनल ग्यारेन्टी दिएको हुन्छ। बत्ती बलेर ऋण, ब्याङ्कको ऋण नतिरेसम्म हामी कोही फुत्केर जाने अवस्था छैन। त्यस कारण चाहिँ यो चाहिँ अब जुन त्यो हल्लाको पछि चाहिँ नलाग्न म सबैलाई अनुरोध गर्छु।
अनि यहाँ अलिकति मैले जोड्न खोजेँ, एकातिर सरकारले 30-35 वर्षपछि प्रोजेक्ट चाहिँ सरकारले आफूले लिने भन्ने खालको चाहिँ अध्ययन गरिरहेको छ अथवा तपाईँहरूले लाइसेन्स दिएर त्यसरी दिएको छ। अर्कातिर चाहिँ त्यो जलविद्युत आयोजनाहरूले चाहिँ रिटर्न दिइरहनु सकेको अवस्था छैन, प्रतिफल दिन सकेको अवस्था छैन। जस्तो चाहिँ अनुमानितभन्दा 80% मात्रै आम्दानी गरिरहेको अवस्था छ। यस्तो अवस्थामा त लगानी गर्ने, आइपिओमा लगानी गर्ने चाहिँ सर्वसाधारणले त पेब्याक अथवा चाहिँ उत्तर प्रतिफल त पाउने अवस्था भएन नि। त्यस्तो हिसाबले चाहिँ लगानीको जोखिममा छ नि त।
होइन, यसमा अलिकति समस्या छ। यसमा चाहिँ कस्तो भने यो हामीहरूको मात्रै जस्तै आयोजनाको मात्रै कारणले भएको छैन। कतिपय ठाउँमा आयोजना समयमा सम्पन्न भएको छ, ट्रान्समिसन लाइनको कारणले चाहिँ हामीले चाहिँ विद्युत प्रवाह गर्न सकेका छैनौँ र हाम्रो चाहिँ अलिकति विद्युत प्रवाह गर्न नसक्ने बित्तिकै हाम्रो लागत पनि बढिहाल्छ होइन। अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि अलिअलि मेसिनरीमा पनि कहिले कहिले आउला, त्यो हामीले हेर्ने कुरा हो। अर्को कुरा चाहिँ अहिले चाहिँ जुन नदीमा पहिला जस्तो पानीको बहाव अलिकति घटेको अवस्था हो।
त्यसमा चाहिँ हामीले पिपिए गर्दाखेरि चाहिँ एकचोटि जुन इनर्जी लक गरेर राखेको हुन्छौँ, अब हामीले त्यसैमा दिनुपर्ने बाध्यता हुन्छ, नपुग्दाखेरि विद्युत प्राधिकरणले चाहिँ पेनाल्टी काट्ने चलन छ र यसलाई चाहिँ हामीले चाहिँ पुनरावलोकन गरिदिनु पऱ्यो भनेर हामी कुरा उठाएको छौँ। अब जस्तै अब यो नेचरले चाहिँ जुन नेचरको कारणले भएको कुराको चाहिँ सजाय चाहिँ अहिले हामीले मात्रै पाइरहेको छौँ। यसले गर्दाखेरि तपाईँले भनेको कुरा अलिअलि त्यो पनि हो। अब यसलाई चाहिँ अब चाँडै नै यसलाई सम्बोधन गर्नुपर्छ। विद्युत प्राधिकरणसँग हाम्रो कुरा भइरहेछ र एकचोटि इनर्जी टेबललाई चाहिँ संशोधन गर्नको लागि सायद अब छिटै निर्णय हुन्छ।
एक अर्कातिर फेरि चाहिँ उसले चाहिँ सेबनले चाहिँ तपाईँहरूको आइपिओ निकाल्नलाई, जलविद्युत आयोजनाहरूको आइपिओ निकाल्नलाई 22 महिनादेखि रोकेका छन्। यसले तपाईँहरूलाई कस्तो अप्ठ्यारो भएको छ?
यसले धेरै अप्ठ्यारो परेको छ। अहिले 42वटा आयोजनाहरू हाम्रो चाहिँ आइपिओको पर्खाइमा छ। प्रोजेक्ट हामीले सुरु गर्दाखेरि फाइनेन्सियल पोजिसन गर्दाखेरि अब हाम्रो ठुलो पुँजी लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ जुन हामीले इक्विटीको चाहिँ 30% चाहिँ हामीले आइपिओबाट आउँछ भनेर प्रोजेक्सन गरेर हामीले चाहिँ अगाडि बढेको छौँ र त्यसले गर्दाखेरि यो आइपिओ नआउने बित्तिकै हामीले पुँजी कलेक्सन गर्न गाह्रो परेको छ र यसले गर्दाखेरि समयमा आयोजना सम्पन्न नहुने बित्तिकै लागत बढ्ने होइन, यो भएको हुनाले चाहिँ यसले धेरै ठुलो समस्या परेको छ। अब यसलाई छिट्टै नै खोल्नुपर्छ भनेर हामी एकदमै पहल गरिरहेछौँ। अब यसमा चाहिँ अब सेवनले लेखा समिति देखाउँछ, लेखा समितिले कता देखाउँछ, कहिले अर्को समिति भन्दा भन्दै घुमिरहेछ। हामीले सरकारलाई पनि निकै नै यो विषयमा घचघच्याएको छौँ। प्रधानमन्त्रीज्यूदेखि सबैलाई चाहिँ हामीले चाहिँ जानकारी गराएको छौँ, यो अवस्थामा रहनु हुँदैन, यसले गर्दाखेरि क्षेत्रलाई ठुलो असर पर्छ भनेर हामीले चाहिँ एकदम पहल गरिरहेको।
तपाईँको बुझाइमा चाहिँ यो आइपिओ 22 महिनादेखि किन रोकियो?
अब यो थाहा छैन, हेर्नुहोस्, यो रोक्नुपर्ने कुरै होइन होइन। अब चाहिँ अब सर्वसाधारणलाई सेप दिनुपर्छ भन्ने पनि अब चाहिँ सरकारी नियमै हो। हामीले एप्लाई गर्दाखेरि चाहिँ अब पहिला चाहिँ के कहिले अध्यक्ष छैन भनेर चाहिँ रोकेको अवस्था हो, पछि अध्यक्ष आएपछि नै खुलिरहेको अवस्था छैन। अब यो चाहिँ अलिक समस्या भइरहेछ।
अब हामी बजेटको लगभग तयारीको अवस्थामा छौँ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। तपाईँहरूले लिखित रूपमा पनि बजेटको लागि सुझावहरू दिइसक्नु भयो होला। आगामी बजेटमा चाहिँ के के कुराहरू समेट्यो भने अथवा तपाईँहरूको अपेक्षा के छन् ती कुराहरू समेट्यो भने चाहिँ ऊर्जा क्षेत्र अझ यसको चाहिँ डाइनामिक्स बढ्छ, अझ चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई सहयोग गर्छ भन्ने लाग्छ। के छन् तपाईँहरूको चाहिँ आगामी बजेटमा अपेक्षा?
हामीले सरकारसँग त्यति धेरै ठुलो अपेक्षा राखेको छैनौँ। हामीले काम गर्ने वातावरण सहज बनाइदिनु मात्रै भनेको, हामी काम गर्न आफै सक्षम छौँ, गर्छौँ भन्ने कुरा हो र पहिला बजेटले दिँदै आएको कुरालाई निरन्तरता दिइदिनुपर्छ भन्ने मात्रै कुरा हो। त्यसमा थप कुरा हामीले चाहिँ खास त्यस्तो केही मागेको छैनौँ र पहिला बजेटले दिएको कुरा बिचमा केही हटाएको कुरा छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने। जस्तै हामीले मर्मत सम्भारको नाममा चाहिँ जुन हाम्रो चाहिँ मेसिनरी इक्विपमेन्ट पार्ट्सहरू आउँदाखेरि भन्सार छुट थियो, त्यो अहिले हटाइदिएको अवस्था छ। त्यसले गर्दाखेरि गत साल बाढीमा परेका आयोजनाले पनि इक्विपमेन्ट ल्याउँदाखेरि सामान ल्याउँदाखेरि भन्सार दिनु पर्दाखेरि एकदमै धेरै ठुलो समस्या परेको छ। पहिला चाहिँ यसमा अर्को पनि के समस्या छ भने पहिला चाहिँ भन्सार छुटमा आएको त्यसकै मूल्यको आधारमा हामीले बिमा गरेको छौँ र बिमाको क्लेम पनि त्यो हिसाबले आउनुभयो। अहिले चाहिँ हामीले गर्दाखेरि 30% बढी तिर्नुपर्ने गर्दाखेरि हामीले कतिपय आयोजनाहरूले चाहिँ धेरै ठुलो मर्का परेको छ। त्यस कारणले चाहिँ यो पहिला दिँदै आएको कुराहरूलाई कन्टिन्यू गर्नुपर्छ भनेर हामीले प्रश्न रूपमा भनेको छौँ।
तपाईँहरू चाहिँ यो भन्सार छुटको कुरा गरिरहँदा अर्थ मन्त्रालय चाहिँ के भन्छ भने, अर्थ मन्त्रालयका चाहिँ नेतृत्वले के भन्छ भने यो जलविद्युतको नाममा चाहिँ सधैँभरि छुट दिएर बस्न सकिँदैन भन्ने भन्छ नि उनीहरू चाहिँ।
सम्भावना भएको क्षेत्र यही हो, हामीसँग भएको सबै कुरा हामी आयातै मात्रै गरेर बस्ने त, हामीले उत्पादन गरेर बेच्ने यो सेक्टरलाई चाहिँ सरकारले सपोर्ट नगरेको चाहिँ अनि हुन्छ होइन। अब विकास हुनलाई यसलाई चाहिँ कस्नुपर्छ सबैतिरबाट भन्यो भनेदेखि त यो हाम्रो लागि मात्र होइन, देशको लागि पनि घाटा हो। यो त्यस्तो सोचाइ राखेर चाहिँ अगाडि बढ्नु हुँदैन,
भनेको तपाईँहरूले त्यो छुट उसलाई निरन्तरता पाउनुभयो।
पाउनुपर्छ। किनभने हामीले चाहिँ त्यति मात्र केही छुट पाएको भन्दा त्यसले हामीले बिजुली उत्पादन गरेर देशमा खपत गरेर कति अर्थतन्त्रमा सहयोग गरेको छ, अर्थ मन्त्रालयले त्यो पनि त हेरेको होला होइन। जस्तै हामी पेट्रोलियम आयातहरू घटाएको छौँ, अब यसमै यसैले पनि मल्टिप्लाई गर्दाखेरि कति चाहिँ हाम्रो चाहिँ यो बिजुली पर्याप्त भएको कारणले अहिले केही वर्षदेखि मात्रै हामीहरूले चाहिँ पर्याप्त बिजुली पाएको छौँ नि, हामी उज्यालोमा बस्नु पाएको छौँ। अब यसलाई हेर्नु पऱ्यो, यो नहुँदाखेरि के अवस्था थियो, यसले अर्थतन्त्रमा कति चाहिँ यसले चाहिँ सहयोग गर्यो भन्ने कुरा पनि बुझिदिनु पऱ्यो।
यो अलिकति यसको हो। अब बिमातिर जाँदा चाहिँ बिमा प्राधिकरणले अहिले जलविद्युत आयोजनाहरूको चाहिँ रेट एउटै हुँदैन, रिस्क हेरेर यसलाई चाहिँ फरक फरक गर्नुपर्छ भनेर चाहिँ एउटा कार्यविधि जस्तो चाहिँ बनाएको अवस्था छ। अहिले तपाईँहरूलाई बिमा गर्न कतिको सजिलो छ? कम्पनीहरूले मानिरहेको छैनन् भन्ने चाहिँ गुनासोहरू प्रवर्तकहरूबाट सुनिन्छ नि, के हो?
हो, कतिपय आयोजनाहरूको बिमा गर्न कम्पनीहरूले मानिरहेको छैन, यो अवस्था हो। हामीलाई कानमा पनि यो जानकारी आएको हो होइन, बिमा गरेन हाम्रो आयोजनाहरू भनेर आएको हो। यो अब कस्तो भने अब बिमाले पनि रिस्क नदेखेको ठाउँमा मात्रै सजिलै बिमा गर्ने, जहाँ रिस्क हाई छ त्यहाँ बिमा गर्न चाहिँ अहिले आनाकानी गर्न पाइँदैन होइन। यो बिमा हामीले चाहिँ जोखिमको लागि चाहिँ जुन बिमा गर्ने हो, जहाँ रिस्क छ त्यसको लागि बिमा गर्ने, बिमा सबैले गर्नुपर्छ। त्यो अनुसार चाहिँ प्राधिकरणले पनि एउटा चाहिँ सर्कुलरै गर्नुपर्ने हुन्छ।
अहिले सरकारले विभिन्न खालका कानुन बनाएर होस्, विधेयक ल्याएर होस्, अरू निर्देशिकाहरू बनाएर होस्, के गरेर होस्, जलविद्युत क्षेत्र अलिकति बढी चाहिँ कडाइ गर्न खोजेको, नियमन अलिक बढी चाहिँ कडा नियमन गर्न खोजेको यसरी हेरिरहेछन्। यसले तपाईँहरूलाई यसलाई चाहिँ निजी क्षेत्रले कसरी बुझिरहेछ?
होइन, यो कस्तो छ भनेदेखि अब जस्तै अस्ति भर्खरै अब यो सरकारले मन्त्रीज्यूले को पहलमा भनौँ न, सरकारले चाहिँ ऊर्जा रोडम्याप पास गर्यो, त्यो 10 वर्षमा 28,500 मेगावाट उत्पादन गर्ने भनेर। त्यो सँगसँगै केही नीति नियमहरू चाहिँ खुकुला गर्नुपर्छ भनेर पनि पास भएको छ। एकातिर त्यो हुने होइन, पास हुने, अनि अर्कोतिर टाइट गर्दै जाँदाखेरि त यो त हातखुट्टा बाँधेर कुद भने जस्तो भयो। अब यो त्यो क्षेत्र विकास कसरी हुन्छ नीति नियम कडाइ गरेर? यसलाई त सहजीकरण गर्नु पऱ्यो होइन।
तपाईँले अलिकति कुरा पनि उठाउनुभयो, सरकारले 2035सम्म 28,500 मेगावाट उत्पादन गर्ने, 14,000 जति भारत बिक्री गर्ने र बाँकी आन्तरिक खपत गर्ने, 15,000 विदेश निर्यात गर्ने र बाँकी आन्तरिक खपत गर्ने भनेर योजना बनाएको छ। यो कतिको सम्भव देख्नुहुन्छ तपाईँले?
होइन, अहिले भर्खरै भर्खर यो सम्भव छ, तर भर्खरै यहाँले भने जस्तै सबैतिरवटा नीति नियम कस्तै ल्यायो भने चाहिँ यो सम्भव छैन होइन।
सम्भव छ?
सहजीकरण गरिदिनु पऱ्यो, काम गर्ने वातावरण बनाइदिनु पऱ्यो होइन। त्यसको लागि हामी सरकारले पैसै दियो भनेको छैन, निजी क्षेत्र पनि सक्षम छ। अब 400-500 मेगावाटको बिजुली के अरे आयोजनाहरू सम्पन्न गर्नुलाई निजी क्षेत्र चाहिँ सम्पन्न छ, किन के अरे सक्षम छ, किनभनेदेखि प्राविधिकहरूको पनि एकदमै राम्रो विकास भएको छ होइन, ब्याङ्कहरूको पनि विकास भएको छ, लगानी पनि जुट छ। अब केही पहल सरकारले गरिदियो भनेदेखि अब यसमा चाहिँ धेरै नै सहज देख्छु हामीले। तर अब यस्तै अब वनले उता कस्ने, यता अरू अरू नीति नियम बनाउने, अब सबैतिर चाहिँ अब अप्ठ्यारो पार्दै गयो भने सकिँदैन। यसलाई जसरी चाहिँ त्यो रोडम्यापमा ल्याएको छ त्यसलाई चाहिँ जस्ता तस्तै पास गरेर अगाडि बढायो भनेदेखि यो सम्भव छ।
अहिलेसम्म सरकारका तर्फबाट चाहिँ त्यो 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्यलाई कार्यान्वयन गर्न त कुनै चाहिँ न कार्ययोजना बनिसकेको अवस्था छ, न तपाईँले कुनै कमिटी बनाएर चाहिँ काम गरिरहेको अवस्था छ। यसले त त्यसलाई त सम्भव देखिँदैन। यसमा चाहिँ मैले सोध्न खोजेको तपाईँलाई चाहिँ सरकारी पक्षको त्यो तयारीको कुरा हो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ निजी क्षेत्रले चाहिँ यसलाई चाहिँ यो 28,500को लागि चाहिँ सरकारसँग सहकार्य गरेर अथवा सरकारले तपाईँहरूसँग सहकार्य गरेर चाहिँ कसरी केही काम गरिरहेको छ कि अहिलेसम्म सरकार र तपाईँहरूको बिचमा चाहिँ केही त्यो खालको वातावरण बनाएको छ कि छैन सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा?
हजुर, यसमा औपचारिक रूपमा चाहिँ यस्तो भएको छैन होइन, अनौपचारिक चाहिँ हाम्रो बिचमा केही कतै छलफल अलिअलि भएको छ। अब पहिलो कुरो त उत्पादन गर्नलाई पिपिए खोल्नु पऱ्यो होइन। पिपिए खोल्न चाहिँ भर्खर सुरुवात हुन लागेको छ होइन। यसलाई पिपिए सबै खोलिदिनु पऱ्यो। 12,000 करिब करिब 13,000 मेगावाट चाहिँ हामीले चाहिँ निजी क्षेत्रले चाहिँ पिपिएको लागि पर्खाइमा बसेको छ। यो पिपिए बन्द गरेर राखिदिएपछि त अगाडि बढ्ने अवस्था छैन होइन। यो पिपिए आज खोलेर भोलि उत्पादन गर्ने कुरा भएन, यसलाई पनि 5-7 वर्ष लाग्छ। त्यस कारण चाहिँ पिपिए खोलिदिनुपर्छ पहिलो कुरो। अब सँगसँगै अरू विषयमा पनि नीति नियम बनाउने कुरामा पनि पक्कै पनि हाम्रो राय सुझाव पनि लिनुहुन्छ होला जस्तो लाग्छ।
सरकारी ऊर्जा मन्त्रालय भनौँ अथवा सरकारी पक्षले चाहिँ तपाईँहरूलाई आरआरको मात्रै प्रोजेक्ट गर्छ, हामीले त्यही गर्छन् निजी क्षेत्रको मान्छेहरूले, त्यसमा फाइदा हुन्छ भनेर भन्छन्। जस्तो हाम्रो त ऊर्जा संरक्षणको चाहिँ उसमा अवधारणा अनुसार त जलाशयको यति प्रतिशत, यसको चाहिँ यति प्रतिशत, वैकल्पिक ऊर्जाको यति प्रतिशत भनेर छुट्याइएको छ। तपाईँहरू किन यो चाहिँ जलाशय खालको प्रोजेक्ट चाहिँ हामीलाई इनर्जी सेक्युरिटीको लागि पनि भोलि काम लाग्ने प्रोजेक्टमा चाहिँ किन चाहिँ तपाईँ लगानी गर्न चाहिँ चाहनुहुन्न, के हो?
होइन, यो अहिले गरिरहेछौँ हामीले। अहिले पिआरआरको आयोजनाहरू पनि हामी गरिरहेछौँ। अब जलाशय त ठुल्ठुला आयोजनाहरूको त जुन रेट अहिले दिइरहेको छ त्यो रेटले चाहिँ यो सम्भव छैन। अत्याधिक लगानी गर्नुपर्ने भएको हुनाले कुनै एउटा रेट तय गरिदियो अथवा कुनै एउटा चाहिँ नीति